भलिबलका महान गुरु ज्यू, त्यसैले अन्तर्राष्ट्रिय प्रतियोगितामा धेरै पटक सहभागी पुरस्कार पाउने जीपी सार लगायत पूर्व कप्तानहरू, अन्तर्राष्ट्रियमा पूर्व कप्तानहरूमा देखिरहेको छु। त्यस कारणले मैले प्रकाशजीलाई म देखिरहेको छु, थुप्रै मान्छेहरूको मैले पूर्व अध्यक्ष जो कि पूर्व राजदूत पनि भइसकेको व्यक्ति पनि देखिरहेको छु। त्यस कारणले बोर्डका सदस्य लगायत, कार्यकारिणी सदस्य लगायत सम्पूर्ण मैले भलिबलको तर्फबाट, खेलकुद मन्त्रालयको तर्फबाट, नेपालको सरकारबाट तपाईँहरूले नेपाल भलिबल सङ्घलाई म पुनः पनि बधाई दिन चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। आज मेरो जिउ पनि अलिकति तपाईँहरूको कार्यक्रम हेर्दाखेरि अलिकति श्रीक भएको छ। तपाईँहरूको गतिविधि, भलिबलको गतिविधि सङ्घहरूमध्ये उत्कृष्ट गति भएको उदाहरणहरू धेरै पटक मैले हेरिसकेको छु। तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, भरोसा दिन चाहन्छु, हाम्रो बजेटको कार्यक्रम चल्दैछ र चलिराखेको छ। त्यस कारणले आउने बजेटमा भलिबल सङ्घले जुन किसिमको भलिबललाई सक्रिय रूपमा गाउँदेखि लिएर स्थानीय तहदेखि लिएर जिल्लादेखि लिएर प्रदेश र केन्द्रसम्म क्लब स्तरमा जुन गतिविधि गरेको छ त्यसलाई सराहना गर्नैपर्छ, त्यसलाई धन्य गर्नुपर्छ। त्यो चलाइमा त्यो गतिविधि गरेको हुनाले भलिबल सङ्घलाई पक्कै पनि अरू सङ्घबाट राम्रो नतिजा आउँछ भन्ने मलाई विश्वास छ र राम्रो कार्यक्रम आउँछ भन्ने मलाई विश्वास छ। सँगसँगै दुई तिनवटा कुराहरू धेरै ढिलो पनि भयो, दुई तिनवटा कुराहरू यहाँ कुरा पनि उठ्यो। एउटा कुरा भलिबल अन्तर्राष्ट्रिय खेलाडीहरूको जमघटमा, राष्ट्रिय खेलाडीहरूको जमघटमा हाम्रा एकजना पत्रकार साथीले पनि राष्ट्रिय गेम भलिबल, नेपालको राष्ट्रिय गेम भलिबल अहिलेसम्म कभरहरू छैन, अन्तर्राष्ट्रिय कभरहरू छैन। अध्यक्ष र उहाँहरूको टिमसित बारम्बार छलफल भएर यसपालिको बजेटमा सुरुवात गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रम सबभन्दा पहिले डिपिआर र अन्य कार्यक्रम अगाडि बढाउने जग्गा खोज्ने काम भइराखेको भनेर विशेष सूत्रबाट आएको हुनाले यसपालि हामी सुरुवात गर्ने भनेर तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। दोस्रो कुरा, तपाईँहरूले अरू बडा दुःखको साथ म तपाईँहरूलाई भन्दैछु, यही नेपाल हो, यही देश हो, कोचहरू ट्रेनरहरू छिमेकी देशहरूमा कोचको परीक्षण, नेपालमा नै कोचको परीक्षण हुने र विभिन्न देशहरूमा सिकेर आउने नेपालमा सिकाउने प्रवृत्ति हामी देखेका छौँ। अहिले आएको दिनमा भलिबल खेलाडी, पूर्व भलिबल खेलाडीले हामी 28-29 वर्ष भलिबलमा खेल्यो, हाम्रो कुनै किसिमको तालिम छैन, कुनै किसिमको कोचको व्यवस्था छैन। आफ्नो जिन्दगी कम्तीमा रोजगारी गरेर खेलाएर पनि सिक्नु भनेको कुरा तालिमको व्यवस्था भइदियो भने अझ राम्रो हुन्थ्यो भन्ने जुन किसिमको भावनालाई त्यसलाई उहाँले म सराहना गर्न चाहन्छु। हामीले यसपालि यही बजेटमा हामीले सब कर्नर रङ्गको व्यवस्था गर्नको लागि बजेट पनि छुट्याएका छौँ, बजेट छुट्याउँदैछौँ। सँगसँगै हामी तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ, तपाईँले इन्ट्रेस्ट दिनुहुन्छ भने छिमेकी देशहरूले हामीले तपाईँको खेलाडीहरूले तालिममा गइराखेको छैन, त्यो कुनै पनि सङ्घहरूले यो प्रक्रिया नबढाएको हुनाले यो प्रक्रिया पनि बढाइदिन मैले आग्रह गर्न चाहन्छु। चाहे राष्ट्रमा होस् चाहे अन्तर्राष्ट्रिय जगतमा हाम्रो मन्त्रालयको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने हाम्रो एक किसिमको त्यो किसिमको करिकुलम नेपालमै अब ट्रेनिङ सेन्टर जस्तै हामीले त्यतिखेर पढ्दाखेरि त्यतिखेर खेल्दा।
इन्डियाको पटियालामा धेरै खेलाडीहरू जाने चलन थियो, त्यस्तै गरिकन जापान जाने चलन थियो। त्यस कारणले त्यो काम नेपालमा र विदेशमा पठाउने तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। त्यो प्रक्रियाको लागि दुईचोटि ट्राई भएको हो। तपाईँले चाइनाले पनि हामी दिन सक्छौँ, इन्डियाले पनि दिन सक्छौँ, अरू देशले पनि कुरा चलिरहेको हुनाले तपाईँले त्यो जानकारी गराउन चाहन्छु। अन्तमा तपाईँहरूले धेरै मान्छेहरूको लाइन उतातिर गइसकेका छ, खानेतिर राखेर गइसकेका छ। त्यस कारणले तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले सबभन्दा ठुलो सङ्घहरूमा जसरी यो सङ्घ नियमित रूपमा, चाहे नेपालको ऐन कानुन अनुसार नियमित रूपमा सञ्चालन गर्नमा, एक्टिभिटी गर्नमा यो सङ्घको रेगुलरिटी छ। धेरै सङ्घहरूले त्यो किसिमको गरिराखेको देखिरहेको छैन। आज म आह्वान गर्न चाहन्छु तपाईँहरूलाई पत्रकार साथीहरूबाट, सङ्घहरूले आफूले नियमित गर्ने कार्यक्रमहरू, बजेट बनाउने कार्यक्रमहरू, सरकारले यसपालि विश्वास गर्न चाहन्छु सङ्घहरूको लागि सबभन्दा बजेट कुरामा के छुट्याएको थियो थिएन। यसपालि सङ्घहरूको लागि बढीभन्दा बढी बजेट दिने कुराहरू हामीले लास्ट इयर जुन छुट्याएको छ त्यसभन्दा पनि डबल हामी छुट्याउने कोसिस गरिराखेका छौँ। त्यस कारणले चलमान भनेको सङ्घहरूले हो, एक्टिभिटी गर्ने सङ्घहरू नियमित भइदिन मैले आग्रह गर्छु। आफ्ना जुन रेकर्डहरू छ त्यो रेकर्डहरू रेगुलर गरिदिन मैले आग्रह गर्छु। र पुनः आज जुन किसिमको भलिबलले स्रोत साधन कम हुँदा हुँदै पनि, अभाव हुँदा हुँदै पनि जुन किसिमको चाहे त्यो बिजनेसहरूको व्यक्तिबाट होस्, चाहे त्यो जुन किसिमको प्राइभेट खोलेर ल्याएको होस् र जुन किसिमको व्यक्तिगत जुन किसिमको योगदान दिनुभएको छ साथीहरू, खेलाडी साथीहरू, पूर्व राष्ट्रिय खेलाडीहरू, पूर्व क्याप्टनहरू, पूर्व अध्यक्षहरूलाई उहाँहरू पनि म नमन गर्न चाहन्छु। सम्पूर्ण व्यापारीहरूलाई पनि नमन गर्न चाहन्छु, सहयोगदातालाई पनि म धन्यवाद चाहन्छु। पुनः बिचमा रोकेको कार्यक्रम सञ्चालन गरेकोलाई अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म मेरो व्यक्तिगत तर्फबाट नेपाल सरकारका धन्यवाद दिन चाहन्छु। अन्तमा तपाईँहरूको जोस जागर उत्साह आउने नयाँ वर्षमा अझ थपोस्, तपाईँहरू नयाँ वर्षमा अझ उचाइ पुगोस्। साथै अहिले सुन्दाखेरि एउटा पुरस्कार पनि पाएको छैन भन्ने कुराहरू थाहा पाए, त्यो पुरस्कार पनि मैले।